सर,
अगाडि ल्याइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। आन्तरिक रूपमा छरेर बस्नुभएका सम्पूर्ण जनसमुदायहरू यो स्पिकरको अगाडिपट्टि आएर उभिदिनु हुनको निमित्त म अनुरोध गर्न चाहन्छु।
लोकतन्त्रमा अथवा हामीले धेरै शहीदहरूको रगत र बलिदानले ल्याएको यो व्यवस्था लोकतान्त्रिक गणतन्त्र नेपाल, यसको स्वर्णिम पक्ष भनेकै आवधिक निर्वाचन हो। अहिले भदौको 23-24 पछि यो मुलुक छुट्टै तरिकाले अगाडि बढिरहेको छ, यो सर्वविदितै छ। यो मुलुकलाई आगो लाउन खोज्ने, डढाउन खोज्ने, यो मुलुकलाई असफल बनाउन खोज्ने तत्त्वहरू पनि हाबी भएको हामीले देखेका छौँ।
हेलो,
तर जनताले बुझ्नु भएको छ यो मुलुक कसले डढाउन खोजेको छ, कसले बनाउन खोजेको भन्ने बुझेकै छन्।
चौतारीतिर बस्नुभएका जनसमुदाय पनि यता अगाडि आइदिनु होला। युवा साथीहरू अगाडि बस्नुभएको छ, यता पछाडिपट्टि सबै यो माइकभन्दा यहाँ आउने उपस्थित हुनुभएका सबै कमरेडहरू यो माइकभन्दा अगाडिको फ्रन्टमा यो बाटोतिर, यो चौतारीतिर आएर बसिदिनु होला।
र नेकपा एमाले त्यस्तो पार्टी हो, कहिल्यै पनि राष्ट्रियताको पक्षमा, सार्वभौम सत्ताको पक्षमा, सार्वभौम नेपालको पक्षमा कहिल्यै पनि उसले कम्प्रोमाइज गरेन, जहिले पनि डटेर सामना गर्यो।
कमरेडहरू सबै सबै अगाडि आउनु, पछाडि नबसौँ।
यस्तो पार्टीले अहिलेको यो विषम परिस्थितिमा पनि यो व्यवस्थालाई जोगाउनका लागि, नेपालको सार्वभौम सत्ता जोगाउनका लागि अब निर्वाचनमा जानुपर्छ।
सबै अगाडि झन्डा बोकेकोले सबै उठेर झन्डा हल्लाइराख्ने।
यदि संसदको पुनर्स्थापना हुन सक्दैन भने निर्वाचनमा जानुपर्छ भन्ने हाम्रो पार्टीले निर्कोल गर्यो। त्यो अनुसार अहिलेको फागुनको 21 गते हुने निर्वाचनमा नेकपा एमालेको तर्फबाट मलाई अगाडि सारिएको छ। यहाँ धेरै साथीहरू, सयौँ साथीहरू आकांक्षी हुनुहुन्थ्यो।
यत्र तत्र छरेर बस्नुभएका सम्पूर्ण बुवाआमा तथा दाजुभाइ तथा दिदीबहिनीहरू, नेकपा एमाले कास्की जिल्ला क्षेत्र नम्बर 1 अन्तर्गत प्रतिनिधि सभाको निर्वाचनको लागि आज हामी हाम्रो तर्फबाट देश निर्माणको निमित्त, राष्ट्रिय स्वाभिमानको रक्षाको निमित्त र यो देशलाई अर्को पुस्तासम्म हस्तान्तरण गर्ने अभियानको निमित्त एमाले प्रतिनिधित्व जनाएको प्रतिनिधि नेकपा एमालेको उम्मेदवारको उम्मेदवारी दर्ताको यो कार्यक्रममा छौँ।
म जत्तिकै मभन्दा बढी योग्य भएको कमरेडहरू पनि यहाँ हुनुहुन्थ्यो। यो विभिन्न कारणले, परिस्थितिले गर्दाखेरि एकजना चुन्न पर्ने भएको हुनाले पार्टीले मलाई अगाडि सार्यो। सबै कमरेडहरूको सद्भाव छ, माया छ, ममता छ र नेकपा एमालेको सूर्यध्वजाप्रति आम जनताको माया ममता छ, मोह छ। त्यसो भएको हुनाले यो निर्वाचनमा म अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्यो। म अगाडि बढेको छु। हिजो जिरोदेखि भुइँबाट काम गर्दै आएको एउटा कार्यकर्ता हो। यही भूमिमा मैले पसिना बगाएको छु। नेकपा एमालेको आन्दोलन, सामाजिक न्यायको आन्दोलन, समृद्धिको आन्दोलनमा केही न केही मैले पनि योगदान गरेको छु र मेरो प्यारो पार्टी नेकपा एमाले मलाई यो मौका दिँदाखेरि म अगाडि बढ्न खोज्नु त स्वाभाविकै हो।
यसबिचमा यो कार्यक्रमको शोभा बढाइदिनुको निमित्त पार्टी, हाम्रो गौरवशाली पार्टीका केन्द्रीय सचिव, यो निर्वाचन क्षेत्रका पूर्व माननीय नेपाल सरकारका पूर्व समुदायहरूको बिचमा उठेर अभिवादन व्यक्त गर्नको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। यस क्षेत्रका नीतिलाई माइकको भोल्युम थोरै बढाइदिनुको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु।
जुन चाहिँ आन्दोलनपछि हैन एक प्रकारको वैकल्पिक राजनीतिमा भएको ध्रुवीकरणको प्रक्रिया स्वरूप म रासोपामा समावेश भएँ र रासोपाकै चुनाव चिन्ह घन्टीबाट र त्यसको केन्द्रीय सदस्यको रूपमा पनि म अहिले क्षेत्र नम्बर 1 कास्कीबाट उम्मेदवारी दिएको छु। अभियसली वैकल्पिक राजनीतिका आधारभूत एजेन्डाहरूलाई हामी स्वीकार गरेर जानेछौँ र यही प्रक्रियाबाटै संविधानका आधारभूत पाँचवटा आयामहरूबाटै देशको रूपान्तरण कसरी गर्न सकिन्छ भनेर हामी खोजी गर्नेछौँ र ठुल्ठुला प्रतिबद्धताहरूभन्दा पनि सासाना डेलिभरीका कामहरूमा हामी केन्द्रित हुनेछौँ। जय होस्। सबैसँग छ मेरो पहिला पनि यसभन्दा अगाडि पनि थियो उहाँहरूसँग। मलाई लाग्छ यो एउटा मित्रवत प्रतिस्पर्धाको रूपमा हामी यसलाई लिन्छौँ, मैले यसलाई लिन्छु, उहाँहरूलाई म सम्मान पनि गर्छु र सम्मानपूर्वक नै उहाँहरू अग्रज हुनुहुन्छ, मभन्दा धेरै अब राजनीतिमा खाइ खेलेको पनि हुनुहुन्छ। त्यो कारणले उहाँहरूसँग मैले त्यस्तो व्यक्तिगत आक्षेप लगाउने, रिसिबी पोख्ने जस्तो कामहरू म गर्दिनँ। एकदम शान्त सौहार्दपूर्ण तरिकाले हामी जनतामा प्रस्तुत हुन्छौँ र त्यसरी नै चुनावी क्याम्पेनहरू अगाडि बढ्छौँ।
त्यसैले सम्पूर्ण वामपन्थीहरूलाई एकताबद्ध गर्ने र अग्रगामी राजनीतिक आन्दोलनमा जोड्ने, प्रजातन्त्रवादी शक्तिहरूसँग सहकार्य गर्न सक्ने र नयाँ आगन्तुक नवयुवाहरूसँग पनि सहकार्य गरेर उनीहरूलाई बदलिँदा चाहनाहरूलाई सम्बोधन गर्न सक्ने एउटा बलियो राजनीतिक शक्ति यो मुलुकमा आवश्यक छ। र आजको सन्दर्भमा त्यो शक्ति भनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा नै हो, नेपाली कम्युनिस्ट पार्टी नै हो। यस सन्दर्भमा कास्की जिल्लाले इतिहासका हरेक कालखण्डमा आफ्नो ऐतिहासिक भूमिकाहरू पुरा गरेको छ। त्यो 46 सालको आन्दोलनमा होस्, 62-63को आन्दोलनमा होस् अथवा देशका जटिल राजनीतिक परिस्थितिमा कास्की जिल्लाले, पोखराले त्यो भूमिका पुरा गरेको छ। र आजको त्यो भूमिका पुरा गर्नको लागि, आजको आवश्यकताको भूमिका पुरा गर्नको लागि नेपाली जनताले र कास्कीका जनताहरूले तारा चिन्हमा मत दिएर हामीलाई पठाउँछन् भन्ने हाम्रो विश्वास छ।
बहादुर गुरुङ हो र कास्की क्षेत्र नम्बर 2 बाट उठ्दैछु म अहिले उम्मेदवार दिँदैछु। र हाम्रो सङ्गठनको मेन तपाईँको कन्सर्न भनेको के हो भन्दाखेरि चाहिँ यो देशमा जात जाति भएको कुरा छ, त्यसलाई चाहिँ मेटाएर हाम्रो यो देशमा राजनीतिक स्थिरता नभएको कुराहरू छ। त्यसले गर्दा चाहिँ हामी यो देशमा राजनीतिक स्थिरता ल्याउने पहिलो राजनीतिक क्रान्ति गर्ने हो। त्यसपछि हाम्रो आर्थिकको कुरा छ, शैक्षिकको कुरा छ, धार्मिकको कुरा छ, सामाजिकको कुरा छ। यी सम्पूर्ण जबसम्म हामीले देशमा राजनीतिक स्थिरता ल्याउँदैन तबसम्म कुनै किसिमको पनि तपाईँले चाहिँ ठुल्ठुलो कुरा गर्दा कुनै पनि राजनेताले या राजनीतिक गर्ने मान्छेले ठुल्ठुला कुरा गरे तापनि विकासको कुरा गरे तापनि विकास हुन सक्दैन भन्ने हाम्रो मान्यता हो। किन भन्दा हिजो दिनमा जेनजीले हल्का हाम्रो विधान बुझेको जेनजीले तपाईँको देख्नुभयो सिंहदरबार जलाएको, सर्वोच्च न्यायालय जलाएको। त्यसले गर्दाखेरि सबभन्दा पहिला हामीले सम्पूर्ण नेपाली नागरिकलाई एक किसिमको समान नजरले हेर्ने र शान्ति गरेर चाहिँ तपाईँको राजनीतिक स्थिरता ल्याइसकेपछि मात्रै हामीले विकासको कुरा हुन्छ।
नेपाली कम्युनिस्ट पार्टी कास्की क्षेत्र नम्बर 1 को उम्मेदवार। खास गरिकन हामीले उम्मेदवार किन दियौँ भन्दा अहिले संविधानले ट्र्याकभन्दा बाहिर जान खोजिराखेको छ। हामीले ट्र्याकमा ल्याउनु पर्नेछ। आर्थिक रूपमा राजनीतिक परिवर्तन गरौँ, जनताको जीवन परिवर्तन गर्नुपर्नेछ। दोस्रो कुरा। तेस्रो कुरा, हामीले 1 नम्बर निर्वाचन क्षेत्र जलविद्युतको हिसाबले, पर्यटनको हिसाबले, कृषिको हिसाबले पनि असाध्यै सम्भावित युक्त ठाउँ हो। जहाँ ताल तलैयादेखि लिएर नदीदेखि लिएर एउटा पहाडहरूदेखि लिएर सबैलाई हामीले जोड्नुपर्नेछ। त्यस कारणले यसको विकासको निम्ति हाम्रो उम्मेदवारी हो र कतिपय ऐतिहासिक फाकथलोहरू छन्, तिनीहरूको पनि जगेर्ना गर्नुपर्नेछ। तेस्रो कुरा भनेको हामीले जित्ने कुरा चाहिँ आजको राजनीतिक परिवर्तनको नेतृत्वकर्ता हामी नै हौँ, नेपाली कम्युनिस्ट पार्टी हौँ र आजको जेनजीको आन्दोलनको ठिक ढङ्गले मर्मलाई बुझ्न सक्ने, लागू गर्न सक्ने पनि हामी हौँ। त्यस कारणले गर्दाखेरि हामीले जित्छौँ र जित हाम्रो अनिवार्य छ। धन्यवाद।
म मनोज गुरुङ, नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 3 को अध्यक्षतर्फको उम्मेदवार। यो मेरोहरूलाई म के भन्न चाहन्छु भने यो देशमा अब लोकतन्त्रलाई हामीले स्थापित गर्नु छ। जुन परिवर्तनको कुराहरू चाहिँ यहाँ व्यापक उठिरहेको छ होइन, अब जुन अब 23 र 24 गतेको आन्दोलन होइन, यो परिवर्तनको लागि पनि हो र यो सबै पुस्ताको लागि पनि हो यो उम्मेदवार। र समग्र एउटा विकासको लागि जुन मैले अहिलेसम्म एउटा यो 3 नम्बर क्षेत्रमा जसरी म समर्पित भएर म लागिरहेको छु, म अझ थप समर्पित हुनको लागि पनि हो। मलाई जहाँसम्म लाग्छ फागुन 21 गतेको चुनावमा आम 3 नम्बर क्षेत्रका जनताहरूलाई, 3 नम्बर क्षेत्रका आम नागरिकहरूलाई म अपिल गर्न चाहन्छु, नेपाली काङ्ग्रेसलाई रुख चिन्हमा भोट हालेर समानुपातिकमा पनि रुख चिन्हमा भोट हालेर नेपाली काङ्ग्रेसलाई जिताइदिनको लागि म यहाँहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। जो आइबहादुर दाई हुनुहुन्छ, उहाँ पनि एकदम राजनीतिकमा लामो समयसम्म उहाँ त्यागी मान्छे हुनुहुन्छ। उहाँको पनि समानुपातिकतर्फ उम्मेदवार छ। यसले गर्दाखेरि अहिले नेपाली काङ्ग्रेसले काम गर्ने साथीहरूलाई एकपल्ट फेरि पनि न्याय गरेको छ र धेरै साथीहरू चाहिँ अहिले यहाँ छुट्नु भएको छ। फेरि पनि नेपाली काङ्ग्रेसले छुटेका साथीहरूलाई पनि न्याय गर्नुहुनेछ भन्ने कुरामा म काङ्ग्रेसप्रति म विश्वस्त छु। मेरो भनाइ यति नै हो। बाँकी दाइको केही छ भने।
पाँच कुने ताराले, पाँच कुने ताराले कसकली जनता के भन्छ? कसकली जनता के भन्छ? कसकली जनता के भन्छ? पाँच कुने ताराले, पाँच कुने ताराले, पाँच कुने ताराले, पाँच कुने। कसकली जनता के भन्छ? कसकली जनता के भन्छ? कसकली जनता के भन्छ?